कैलालीकै कान्छा वडा अध्यक्ष लोकेन्द्र कठायतले गरेको यो काम 5 मिनट समय छुट्याएर हेर्नुहोस् त। लम्कीचुवा नगरपालिका वडा नम्बर 6 गुलरा चोकमा रहेको प्रतीक्षालयमा भित्र गर्मी छल्न पंखा जोडिएको छ। विश्राम गर्नेहरूलाई मध्यनजर गरेर फ्री वाईफाई जोडिएको छ। सुरक्षाका लागि सीसी क्यामेरा जडान गरिएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 6 का यी वडा अध्यक्ष लोकेन्द्र कठायतबाट अन्य ठाउँका जनप्रतिनिधि र वडा अध्यक्षले यो कार्य सिक्न जरुरी छ। वडाको बजेटबाट उनले विद्युत र नेट कम्पनीसँग सहकार्य गरेर यो काम गरेका हुन्। हामी पुगेका यात्रुहरू आराम गरिरहेका थिए। हामीले केही विश्राम गरिरहेकाहरूलाई सोध्यौँ, यो कार्य कस्तो लाग्यो? उनीहरूको जवाफ यस्तो थियो।
हामी बुढाबुढीको सेवा गर्ने यस्तो के भने तपाईँले के भने यो गर्दैछ भने त्यो त राम्रै हो नि त। लागि त यही त हो नि त, आमा बाबाको सेवा गर्ने भने हो, बाकै छोरो भन्नुपर्छ यसलाई।
हो, राम्रो काम हो यो, सुरुवात छ होइन। अब यो गुलरा चोकमा अहिले पहिलोचोटि सुरुवात भएको छ, बिस्तारै बिस्तारै अरू चोकमा पनि यस्तै कामहरू हुन्छ। राम्रो काम हो, राम्रो कामको सुरुवात भएको छ, एकदम नयाँ हो।
कतै छैन, नयाँ भयो नि, अरू चोकले सिक्नु पर्यो,
जे होस् यो वडाले चाहिँ नयाँ नयाँ नमुना नमुना काम गरेर देखाएको हुन्छ टाइम टाइममा। ठिक छ, राम्रै कामको सुरुवात गरेको छ, आवश्यक छ यो त।
अरू वडामा पनि यो जरुरी छ नि अब चोकहरूमा
अत्यन्तै राम्रो काम हो। विशेष गरी वडा नम्बर 6 का वडा अध्यक्ष लोकेन्द्र भाइले म विशेष गरी धन्यवाद दिन चाहन्छु। काम हेर्दाखेरि असाध्यै सानो छ, दुईटा फ्यान छन्, वाइफाई छ, जोडिदिएको छ, तर दीर्घकालीन रूपमा हेर्ने हो भने यो दैनिक हजारौँ व्यक्तिहरूको ओहोर दोहोर भइराख्ने ठाउँ हो। यहाँ बस्छन् जान्छन्, आउने मान्छेहरू बस्छन् जान्छन् होइन। यो पूर्वदेखि पश्चिमको मान्छेहरू ओहोर दोहोर गरिराख्ने र बस्ने प्रतीक्षालय भएको कारणले गर्दा यो जुन वाइफाईको र पङ्खाको जुन सुविधा दिएको छ असाध्यै राम्रो काम छ। यसले गर्दा यहाँ बस्ने प्रतीक्षार्थी र ओहोर दोहोर गरिराख्ने बसका प्यासेन्जर हुन् अथवा यो हाइवेतिर हिँडिराख्ने मान्छेहरूलाई यिनीहरूलाई धेरै ठुलो सेवा सुविधा चाहिँ पुगेको छ।
अन्य चोकमा पनि यो जरुरी छ नि त।
हो, अन्य चोकहरूमा यस्तो प्रतीक्षालयहरूमा विशेष गरेर फेरि सीसीटिभी पनि जोडेको छ होइन। यसले गर्दा आपराधिक क्रियाकलापहरू पनि नियन्त्रण हुने र सँगसँगै प्रतीक्षालयमा बसेका प्रतीक्षार्थीहरूलाई चाहिँ आराम पनि हुने भएको कारणले गर्दा यो प्रत्येक प्रतीक्षालयहरूमा यो सुविधा चाहिँ जोड्न चाहिँ आवश्यक छ।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम दिपिन भण्डारी हो।
तपाईँ वाइफाई चलाएर बस्नु भएको छ होला।
मेरो घर चाहिँ हजुर, यसो ट्युसनतिर जाऊँ भन्ने भयो, अनि एकछिन यसो वडा अध्यक्ष, हाम्रो वडा अध्यक्ष लोकेन्द्र कठायत दाइले वाइफाई राख्नु भएको रहेछ, अनि फ्यान पनि रहेछ, अनि यता आएर एकछिन हावासावा खाएर जाऊँ न भन्ने भयो। हाम्रो आउँदा जाँदाखेरि हरेक बुढा अनि साना बालबालिका युवा सबलाई सहज र एकदम आरामदायी भयो। त्यही भएर एकछिन वाइफाई चलाउँ न त भनेर बसिरहेको।
चोकमा वाइफाई के राम्रै चलिरहेछ?
वाइफाई एकदम राम्रो चलिरहेछ दाइ, वाइफाई चलिरहेछ, फ्यानको हावासावा खाएर टक्क आराम गरेर जाऊँ कि भन्ने हो। एकदम राम्रो चलिरहेछ वाइफाई पनि। त्यो काम त सानो हो तर एकदम राम्रो छ।
अरे अब यहाँ सीसीटिभी फुटेज राखेको छ, पंखा राखेको छ, वाइफाई राखेको छ। अनि जस्तै कि अब जनताहरूको सानोतिनो आवश्यकता त्यो पुरा गर्नु पनि एउटा राम्रै विकास हो। जस्तै कि भन्छन् नि के विकास गऱ्यौँ, अब ठुला विकास, अब ठुला मात्रै होइन, सानातिना हाम्रा जरुरत पनि त्यो विकास नै हो। सबभन्दा हाम्रो सानोतिनो जरुरत पुरा गर्नु त्यो पनि राम्रै कुरा हो। जस्तै
सामान्य विषय भयो नि यो त, दिनमा शीतल दिने राम्रो भयो नि त।
हो, जस्तै कि अब यहाँ पंखा लगाइदिनु भएको छ, अब वाइफाई छ, अनि बिजुलीको त्यो के भन्छन् त्यो मिटर बक्स लाएको छ, सीसीटिभी क्यामेरा लाएको छ, अनि प्रत्येक प्रतीक्षालय चारैतिरबाट अब साफसफाइ गरिरहेको छ, एकदम राम्रो छ।
राम्रो कार्यको सुरुवात हो। एउटा युवाले यतिको गर्नु भनेको राम्रो काम हो। यो चाहिँ दिन यहाँ हिँड्ने बस्ने बटुवाहरूको लागि चाहिँ पङ्खाको सुविधा पनि भयो, वाइफाईको पनि सुविधा छ, यता सीसी क्यामेरा पनि जडान गरिएको छ। गलत क्रियाकलाप हुनबाट चाहिँ यसले धेरै रोक्ने हो। अब राति बिराति यता चोर लफङ्गा केटाहरू पनि हिँड्ने, अब चोरीसोरी गर्ने तिनीहरूलाई पनि यसले चाहिँ निगरानी गरेको हुनाले यो राम्रो कार्य हो, अति नै राम्रो कार्य हो।
छिट्टै छेउमा पानी जोड्ने योजना बनाइरहेका वडा अध्यक्ष कठायतले भने पंखा जोड्दा यात्रुहरूलाई निकै राहत भएको छ, विश्राम गर्नेहरूलाई निकै राहत भएको छ। यो काम अन्य चोकमा पनि गर्छु, जहाँ जहाँ प्रतीक्षालय छन् त्यहाँ आफूले गर्ने उनले बताएका छन्।
यात्रु अरू दाजुभाइ बुढापाकाहरू आउने गफ गर्ने उहाँहरूलाई चाहिँ एकदम असहज त्यहाँ मैले चाहिँ भएको देखेपछि उहाँहरूको चाहिँ सहजको लागि, उहाँहरूको लागि सजिलोको लागि चाहिँ मैले चाहिँ पङ्खा उहाँहरूलाई चाहिँ लगाइदिएँ, पङ्खाको व्यवस्था गरिदिएको छु। पङ्खा, त्यसपछि गएर वाइफाई पनि छ। अब अहिले यो जमानामा होइन, अब सबै चाहिँ त्यो आफ्नो घरमा लगाएर गर्न सक्ने अवस्था छैन। अब सबै दाजुभाइहरू आउनुहुन्छ, कसैलाई आपतकालीन अप्ठ्यारो अवस्था पनि हुन्छ, कसैसँग पैसा नभएको अवस्था पनि हुन्छ। त्यो बेलामा चाहिँ आवतजात गर्ने केही समस्या परेकालाई चाहिँ त्यहाँ चाहिँ निःशुल्क चाहिँ वाइफाईको व्यवस्था गरिदिएका छौँ, इन्टरनेटको व्यवस्था छ। उहाँहरूले चाहिँ सजिलोसँग कुरा गर्न इन्टरनेटको माध्यमबाट कुरा गर्न सक्नुहुनेछ। त्यसै गरी अब सिसी क्यामेरा अब सुरक्षाका दृष्टिकोणले अब चाडबाड पनि नजिकै आउँदै गर्दा सिसी क्यामेरा त त्यसै पनि त्यहाँ बजारमा छँदै थियो, अझ थप चाहिँ त्यो चाहिँ अब अहिले पङ्खा वाइफाईदेखि सबै कुरा त्यहाँ भइसकेपछि बुवा आमा दाजुभाइहरू आउनुहुन्छ, सामानहरू राख्नुहुन्छ, कसैको सामान छुट्न सक्छ, केही हुनसक्छ, यी विभिन्न हिसाबले चाहिँ सुरक्षाको हिसाबले चाहिँ त्यहाँ सिसी क्यामेरा पनि जडान गरिसकेका छौँ। यसले अब उहाँहरूलाई चाहिँ सबैलाई सहज नै भएको छ।
अन्य ठाउँका चोक र प्रतीक्षालयमा पनि यस्तो व्यवस्था बनोस्। यो कार्यबाट अन्य ठाउँका जनप्रतिनिधिले पनि केही सिक्न जरुरी रहेको छ।